नमस्कार, किसानसँग नगरपालिका कार्यक्रममा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म नारायण। यो कार्यक्रम बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएम 105.8 मेगाहर्जले उत्पादन र प्रसारण गर्दै आइरहेको छ। तपाईँ हामीलाई एफएम ब्यान्डको 105.8 मेगाहर्ज मार्फत सुन्न सक्नुहुनेछ भने हाम्रो अफिसियल युट्युब दौतरी एफएम र हाम्रो फेसबुक पेज www.facebook.com/fmdautariबाट हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा रहेर किसानका समस्याहरूको उठान, किसानका जिज्ञासाहरू सम्बन्धित निकायसम्म पुर्याउने र सम्बन्धित निकायले सञ्चालन गरेका विविध कार्यक्रमहरू र विभिन्न योजनाहरूलाई किसानसँग जोड्ने उद्देश्यका साथ सञ्चालन गरिरहेका छौँ। कार्यक्रममा आज पनि हामीले स्थलगत रूपमै यो कार्यक्रम तयार पार्ने निधो गरेका छौँ र हामी यतिखेर बर्दघाट नगरपालिकाको वडा नम्बर 1 पुनर्वासमा छौँ, जहाँ दाउन्ने देवी मह उद्योग छ र त्यहीँ हामी आइरहेका छौँ। तपाईँले पृष्ठभूमिमा मौरीका घारहरू पनि देख्न सक्नुहुन्छ। विशेष गरी पशुपति पोखरेलजीले विगत 20 वर्षदेखि मौरी पालन व्यवसाय गर्दै आइरहनु भएको छ र यस व्यवसायमा उहाँको परिवार खटिरहनु भएको छ। यो कस्तो खालको व्यवसाय छ, यसबाट कतिको आम्दानी भइरहेको छ, के कस्ता अप्ठ्याराहरू छन्, यी विविध विषयमा आज हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी यसबाट कतिको राम्रो छ त आम्दानी, अथवा यसभित्र के कस्ता खालका समस्याहरू छन् त, यी विविध विषयलाई खोतल्ने प्रयास गर्नेछौँ। लागौँ कुराकानीतर्फ। पशुपतिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर सर लगायत दौतरी एफएम र यो नगरपालिकासँग साक्षात्कार कार्यक्रम गर्ने मौका दिनुभएकोमा हजुरहरूलाई धन्यवाद छ, साथै स्वागत पनि छ।
तपाईँले मौरी पालन व्यवसाय गरिरहनु भएको छ, विगत 20 वर्षदेखि यसै व्यवसायमा हुनुहुन्छ। सुरुवाती चरणका कुराहरूबाट सुरुवात गरौँ। कसरी यो व्यवसायतर्फ आकर्षित हुनुभयो, अलिकति जोड दिनुहोस् न सुरुवातमा।
सुरुमा त यो व्यावसायिक रूपमै गर्ने भनेर गरेको होइन। यहीँ अब एउटा तालिम कृषि शाखा नवलपरासीले यहाँ हाम्रै विद्यालयमा यो वाल्मिकी माविमा मौरीको 3 दिने तालिमको व्यवस्था गरेको थियो। त्यसमा म पनि सहभागी भएँ। सहभागी भएर म त्यतिखेर एक धार मौरी ल्याएर म घरमा छोडेँ। घरमा ल्याइसकेपछि मेरो चाहिँ विदेश जाने प्रोसेस थियो, म विदेशतिर लागेँ। त्यसपछि चाहिँ त्यही एक घर मौरी छोडेर म त्यहाँ ट्रेनिङ लिएर म विदेशतिर लागेँ र त्यहाँ यहाँ मेरो श्रीमती थिइन्, उनले चाहिँ त्यसलाई 10 वर्षसम्म चाहिँ अब विस्तार गर्दै लगिन्। बिचमा चाहिँ बिक्री गर्ने गरेर म 10 वर्षपछि चाहिँ जब म चाहिँ विदेशमा गरेर केही हुँदैन, अब स्वदेशमै गर्नुपर्छ, स्वरोजगार बन्नुपर्छ भन्ने उद्देश्यले म चाहिँ अब विदेशदेखि म क्यान्सल आएँ। त्यसपछि यहाँ आउँदा 10 घार मौरी थियो। त्यसपछि म त्यसैलाई निरन्तरता दिएर त्यसैलाई विस्तार गरेर 10 को 20, 20 को 40 गर्दै म चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढेँ र चाहिँ यसरी सुरु गरेको मौरी पालन व्यवसाय।
ए भनेपछि सुरुवातमा जतिखेर तपाईँले तालिम लिएर मौरी पालन व्यवसाय सुरुमा एक घार ल्याएर छोड्नुभयो, त्यस पछाडि तपाईँ वैदेशिक रोजगारमा जानुभयो।
हजुर, एक घार म वैदेशिक रोजगारमा।
त्यो बिचको अवधिमा तपाईँको श्रीमतीले घार बढाउने अथवा त्यसलाई अझै वृद्धि गर्ने, विशेष मौरीको रेखदेख गर्ने सबै काम चाहिँ श्रीमतीले गर्नुभयो, होइन?
हजुर हजुर, श्रीमतीले गर्नु।
अनि विदेशको त्यो मोहले तपाईँलाई त्यहाँ रोक्न सकेन?
विदेशको मोहले रोक्न सकेन, केही वर्ष त ठिकै लाग्यो। त्यसपछि चाहिँ होइन, यहाँ अर्काको देशमा आएर यो रात दिन नभनेर चाहिँ खट्नुभन्दा आफ्नै देशमा गएर बालबच्चासँग परिवारसँग केही गरेर बस्नुपर्छ भन्ने उद्देश्यले मैले उहाँदेखि क्यान्सल आएर अनि चाहिँ अब यत्रो हाम्रो चाहिँ अब कृषि बालीहरू छ, बोट बिरुवाहरू छन्, यत्रो पुष्प रसहरू चाहिँ खेर गइरहेको छ, त्यसबाट चाहिँ लाखौँ आम्दानी यहीँ घर बसेरै गर्न सकिन्छ भन्ने सोचेँ मैले। त्यसपछि मौरीलाई नै अब व्यावसायिक रूपमा मैले अगाडि लगेर अनि चाहिँ सुरु गरेँ। सफल भइयो, सफल मान्नुपर्छ। अनि यहाँसम्म आइयो, त्यत्रो 20 वर्ष भयो। म चाहिँ व्यावसायिक रूपमै गर्न लागेको त 12 वर्ष भयो, त्योभन्दा पहिला थोर थोरै थिएँ।
तर मौरीसँग साइनो गाँसेको 20 वर्ष पुग्यो, होइन?
मैले मौरीसँग साइनो गाँसेको 20 वर्ष भयो।
अहिले तपाईँसँग कति घार छ?
अहिले मसँग यतिखेर 65 घार छ। मसँग 90 घार थियो, मैले 25 घार चाहिँ केही दिन अगाडि चाहिँ बिक्री वितरण गरेँ।
25 घार चाहिँ मैले 1,75,000मा बिक्री वितरण गरेँ र अहिले मसँग 9 त्यही चाहिँ 65 गोला मौरी छ। र मसँग सुरुमा पनि यही 60-65 नै थियो र मैले अहिले बढाएर लौ मलाई मौरी दिनु पऱ्यो, 20-25 गोला मौरी चाहियो भन्ने साथी आएको भएर मैले फेरि त्यसलाई वृद्धि गरेर मैले त्यो बिक्री गरेँ। अहिले अनि मसँग अहिले त्यो 65 गोला नै छ र आवश्यक पऱ्यो भने र मेरो अरू काम पनि भएको हुँदा म खेतीपाती चाहिँ आफूलाई खानलाई खेतीपाती आफै लगाउने, अनि अहिले 5 कट्ठा म मकै पनि लगाएको छु, मकै हाइब्रिड मकै लगाएको राम्रो छ।
हजुर हजुर।
अब यही मौरीहरूलाई चाहिँ फेरि अब पोलनको आवश्यकता हुने हुँदा आफूले म मकै लगायो भने अरू साथीलाई पनि ल लगाऊँ राम्रो हुन्छ मकै भन्न पायो। मलाई उहाँ अरू साथीहरूलाई त मकै मात्रै फाइदा भयो, तर मैले चाहिँ अब पोलन पनि अब कुटको पनि व्यवस्था हुने भयो, मेरो मौरीलाई पनि फाइदा हुने भयो। त्यसले गर्दा दोहोरो फाइदा हुने हुँदा मैले उता मकै पनि गरेको छु।
भनेपछि त यो मौरी पालन गरिसकेपछि खेतीपाती गर्दा पनि मौरीलाई के खेती गर्दा फाइदा हुन्छ भनेर विचार गर्नु पर्दो रहेछ होइन?
हजुर हजुर, विचार गर्नु पर्यो।
अब कुनै सिजनमा तोरी लगाउनु पर्ने होला, मुख्य हुन त मह उत्पादनको मुख्य सिजन भनेकै तोरीको सिजन मानिन्छ होइन?
हजुर, एक नम्बर तोरी नै हो।
त्यस पछाडि अब हामी फेरि चुरे पहाडको फेदी जस्तै छ यो भूमि होइन?
हजुर,
चुरे पहाडदेखि नजिक छौँ, अलिक बढी रेट पर्ने त्यो जङ्गली मह भनौँ न, जङ्गलका बोट बिरुवाहरूको रसबाट बनेको मह, रुदिलो लगायतका जडीबुटीबाट बनेको मह।
जङ्गली हजुर।
उत्पादनका हिसाबले हाम्रो वार्षिक उत्पादन चाहिँ कति छ?
हाम्रो वार्षिक उत्पादन कहिले त बढी हुन्छ, कहिले कम हुन्छ। यो सालको उत्पादन चाहिँ यो 65 गोला मौरीबाट मेरो 90 गोला अहिले चाहिँ अब 25 गोला बिक्री गरेको भए पनि मसँग 65 गोला नै थियो। अहिले मैले वृद्धि गरेर चाहिँ अनि 90 गोला पुर्याएको थिएँ र बिक्री गरेँ फेरि 25 गोला। यही 65 60 65कै रेसियो चाहिँ 15 क्विन्टल मह आयो चाहिँ हाम्रो।
ए, अहिले वार्षिक रूपमा तपाईँले 15 क्विन्टल मह उत्पादन गर्नुभयो यो वर्ष, यो सिजनमा तपाईँले मह उत्पादन गर्दा यसको मूल्यको हिसाबले हेर्दा सरदर कति जति हुँदो रहेछ यसको?
हजुर, वार्षिक। हजुर, यो सिजनमा अब सरदर तोरीको मह त होलसेलमा 500 रुपियाँ र चाहिँ चैते महलाई 650 रुपियाँमा चाहिँ मैले बिक्री वितरण गरेको छु। अब रेसियोमा चाहिँ त्यही 600को रेसियो चाहिँ।
अब 15 क्विन्टललाई 600को हिसाबले बेच्यो भने पनि हामीले 9 लाख त पर्यो, प्लस तपाईँले घार बेच्नुहुन्छ समय समयमा, त्यसबाट आउने आम्दानी झन्डै झन्डै वर्षको 10 देखि 15 लाखको बिचमा आम्दानी गर्न सिजन राम्रो पर्दा मौरीबाट चाहिँ बाहिर अरू अन्य दुःख गर्नुपर्ने अवस्था छैन।
हजुर, छैन, 10-12 लाख चाहिँ अब आम्दानी गर्नलाई अब खासै घर छोडेर बाहिर गएर दुःख पाउनु भौतारिनु पर्ला जस्तो मलाई लाग्दैन, राम्रै हुन्छ। यो पेसामा पनि साथीहरू चाहिँ आबद्ध हुन सक्नुहुन्छ। अब हाम्रो बोट बिरुवाहरू अब खेतीपाती अब चुरेमा चाहिँ अब जङ्गल छ, त्यहाँ सिसौहरू रुदिलोहरू प्रशस्त छ, त्यहाँबाट चाहिँ जङ्गली मह उत्पादन हुन्छ। खेर गइराखेको पुष्प रसहरू सङ्कलन गरेर हामीले चाहिँ अब आफ्नो गुजारा गर्न सक्छौँ, राम्रै हुन्छ।
स्वास्थ्यको दृष्टिकोणले पनि यो स्वस्थवर्धक मानिन्छ महको सेवन गर्ने कुरा।
हजुर
हामीलाई शरीरका विभिन्न रोगहरूका विरुद्ध शक्ति सञ्चय गर्न पनि महको सेवन राम्रो मानिन्छ भनिन्छ।
हजुर
त्यस कारणले पनि यो जुन पछिल्लो समय मौरी पालन व्यवसाय गर्ने कृषकहरूको सङ्ख्या पनि वृद्धि हुँदै गइरहेको छ।
हजुर, बढिराखेको छ मह त। अनि चाहिँ अब मह सेवन दीर्घ जीवन भन्छ। दैनिक एक चम्चा मह सेवन गऱ्यो भने अब बुढेसकालसम्म पनि रोग केही लाग्दैन भन्ने चाहिँ अब भनाइ छ। त्यो चाहिँ अब भएकै कुरा हो, 100% सत्य कुरा हो। मैले चाहिँ गर्मी जाडो जहिले पनि मैले एक चम्चा मह पुरै गिलासमा गुलियो पानी बनाउनु पर्दैन, एक चम्चा मह राखेर आधा कागती निचोरेर चाहिँ दैनिक बिहान मनतातो पानीमा सेवन गऱ्यो भने रुगाखोकी ज्वरो केही पनि आउँदैन। त्यो चाहिँ रोग प्रतिरोधात्मक शक्ति पनि बढ्छ र चाहिँ त्यसमा धेरै अब शक्तिहरू छ। त्यसले चाहिँ अब धेरै राम्रो गर्छ स्वास्थ्यको लागि पनि। त्यसैले चाहिँ दैनिक गरौँ मह सेवन, स्वस्थ हुन्छ दीर्घ जीवन भन्ने चाहिँ भनाइ छ।
हामीले देख्दा त 65 घार देख्यौँ, तपाईँका कुरा सुन्यौँ, वार्षिक 15 क्विन्टल उत्पादन, 9-10 लाखदेखि लिएर 15 लाखसम्मको आम्दानी सुन्दा त राम्रै सुनिन्छ, तर मह पनि मिठो, गुलियो पनि हुन्छ, तर यसभित्रका केही दुःख पीडाहरू पनि छन् होला नि, समस्याहरू पनि छन् होला नि मौरी पालनमा, के छ?
हजुर हजुर, होइन, समस्या पनि अनेक समस्या छन्। यसको चाहिँ अब सबै फाइदा मात्रै छैन, यसको भित्र चाहिँ सम्भावना र चाहिँ सम्भावना पनि भयो, अनि चाहिँ यसको चाहिँ दुःख कष्टहरू पनि छ। यहाँभित्र अब मौरीमा रोग लाग्छ, अनि चाहिँ बर्खामा बचाउनु पनि गाह्रो हुन्छ। अनेक किरा चाहिँ भ्यागुता कमिलादेखि लिएर अनेक किरा फटेङ्ग्राहरूले चाहिँ यसलाई आक्रमण गर्छन्।
त्यसपछि गएर फेरि अनि यसलाई रोग लाग्छ, रोग व्याधि पनि लाग्छ। अनि चरनमा लाँदा त्यस्तै समस्या हुन्छ। चरनमा कोही चाहिँ मौरीलाई पोलिदिने, कोही अनि विषादी राखिदिने, त्यो समस्या पनि हुन्छ। अनि विषादीको त्यस्तै समस्या छ। अनेक समस्या त यहाँभित्र पनि छन्, तर समस्या भए पनि समस्यासँग जुझ्दै अगाडि बढ्नु पर्यो।
र अब यो व्यवसाय गरिसके पछाडि अहिले मुख्य आम्दानीको स्रोत तपाईँको परिवारको यो मौरी पालन नै हो।
हजुर, मौरी।
सँगसँगै घरायसी प्रयोजनका लागि तपाईँले केही पशुपालन पनि गर्नुभएको छ, भैँसीहरू पनि पालन गर्नुभएको रहेछ र खेती पनि गर्छौँ भन्नुभयो। त्यो घरायसी खर्च त त्यताबाट थेक्ला।
हजुर।
यद्यपि घर खर्च चलाउने कुरा, आफ्ना छोराछोरीहरूलाई पढाउने हुर्काउने चरणका कुराहरू पनि थियो होला। मौरीसँग जोडिएको त्यो उपलब्धि पनि सुनाउन एकपल्ट, कहाँ कहाँ कति कति प्रगति भयो त्यो हिसाबले।
अब त्यस्तो प्रगति नै त नभनौँ होइन, तर पनि अब बच्चा बच्ची पढाउनलाई तिनवटा छोराछोरी, अब एउटा ठुलो छोरी चाहिँ अब बिबिए अब पास भएर अनि चाहिँ उनलाई बिहादान गरेर दिइयो। अनि सानो छोरी ब्याचलर अफ नर्स चाहिँ बिएम चाहिँ सिद्ध्याइसकेपछि अनि उनलाई पनि बिहादान गरेर दिइयो। अनि कान्छो चाहिँ छोरा हो एउटा, अनि चाहिँ ऊ अहिले भर्खरै इन्जिनियरिङ सिद्ध्याएको छ, सिभिल इन्जिनियर हो, भर्खरै सिद्ध्याएर ऊ चाहिँ जबको खोजीमा छ, घरमै छ। अनि यो हाम्रो पढाइ यताउता घर खर्च चाहिँ यसैलाई नै मान्नुपर्छ, यसैबाटै भइराखेको छ।
अब यसमा राज्यतर्फबाट अथवा सरकारी निकायबाट कतिको प्रोत्साहन छ किसानहरूलाई? तपाईँ एक किसान भइरहँदा चाहे त्यो नगरले होस् अथवा अन्य विभिन्न क्षेत्रबाट कस्तो खालको सहयोग प्राप्त गरिरहनु भएको छ?
पहिला त सहयोग चाहिँ थियो, अनि चाहिँ ज्ञान केन्द्रले पनि अनि अब अनुदानको व्यवस्था चाहिँ मौरीलाई पनि गरेको थियो। तर यो वर्ष ज्ञान केन्द्रले मौरी र माछालाई ल अनुदान चाहिँ माथिबाटै अनुदान आएन, हजुरहरूले हामीले चाहिँ अनुदानको व्यवस्था गर्न सकेनौँ भनेर चाहिँ ज्ञान केन्द्रको सरहरूले पनि चाहिँ हामी चाहिँ उनीहरूसँग कन्ट्याक्टमा छौँ, जतिखेर पनि फोन हुन्छ, ल यस्तो भयो समस्या पऱ्यो भने पनि हामी चाहिँ यस्तो भयो सर भन्छौँ। तर चाहिँ खै हाम्रो चाहिँ यो वर्षको अनुदान चाहिँ को कोलाई दिने, के गर्ने, कति आयो भनेर सोधेको चाहिँ अहिले चाहिँ मौरी र माछालाई माथिबाटै अनुदान चाहिँ रोकियो, अब अर्कोमा चाहिँ हामी पहल गर्नेछौँ आयो भने भन्ने कुरो गर्नुभयो। अनि नगरपालिकाले पनि अहिले हाम्रो सूर्यमुखी सहकारीलाई त केही रकम छुट्याएको छ, तर पनि मौरी किसानहरूलाई प्रत्यक्ष रूपमा चाहिँ त्यस्तो अनुदानको कार्यक्रम राखेको देखिएन। अब योभन्दा अगाडि त प्रत्येक वर्ष चाहिँ मौरीको लागि छुट्याइन्थ्यो किसानलाई पनि, र चाहिँ अनि अरूहरू चाहिँ गाई भैँसी बाख्रा पालन अनि कृषि सम्बन्धी सबैलाई अनुदानको व्यवस्था थियो। अहिले नगरपालिकाले पनि त्यसरी वितरण गरे जस्तो देखिएन। अब किन माथिदेखि नआएको हो अथवा चाहिँ यहीँदेखि काटेको, त्यो कुरा त हामीलाई चाहिँ त्यति अब जानकारी हुन पाएन।
खास गरी नगरपालिकाले, बर्दघाट नगरपालिकाले तपाईँ जस्तै मौरी पालन व्यवसायीहरूका लागि, जसले चाहिँ नितान्त आम्दानीको स्रोत र यसलाई व्यावसायिक रूपमै तपाईँहरूले मौरी पालन गरिरहनु भएको छ, यस्ता किसानहरूलाई कस्तो कस्तो खालको सहयोग गरिदियोस् भन्ने अपेक्षा छ एउटा किसानको तर्फबाट? बर्दघाट नगरपालिकाले के के गरिदियो भन्ने सहज हुन्थ्यो होला?
अब किसानहरूको लागि त अब नितान्त मौरी, हामी चाहिँ मौरीसँग सम्बन्धित भएको हुँदा मौरीको लागि एक नम्बरमा हामीलाई चाहिने घार नै हो। अब घार भयो, कोही साथीहरूसँग चाहिँ मह मदानी छैन, मह काट्ने बेलामा मदानी नभएर अर्काको मदानी अब लाउन साथी हो मदानी दिनु पर्यो भन्नुपर्छ। कहिले चाहिँ अनि अरू समस्या हुन्छ। त्यसो गर्दाखेरि यो मेन हामीलाई भनेको घारकै समस्या हो, घार मदानी अनि डिजिटल काँटाहरू, अब समस्या भनेको यही हो। अनि चाहिँ अरू ठुलो हामीलाई चाहिँ केही दिनु पर्दैन। अब मैले चाहिँ अब खाद्यबाट अनुदान ल्याएर महको काम पनि गर्ने हुँदाखेरि र मलाई चाहिँ प्रोसेसिङ प्लान्ट चाहिँ आवश्यक परेको हुँदाखेरि मैले चाहिँ नगरपालिकामा ल मह प्रशोधन प्लान्ट चाहियो मलाई उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ त्यही अनुसार उपलब्ध पनि गराइदिनु भयो। तर सबै साथीहरूलाई म प्रशोधन प्लान्टको आवश्यकता पनि पर्दैन। मेन चाहिँ मौरी पालक किसानलाई आवश्यक पर्ने भनेको घार, अब मौरी पनि साथीहरूसँग आफैसँग हुन्छ, घार पाएर मह प्रशोधनको लागि चाहिँ आवश्यक पर्ने मेसिन चाहिँ धेरै धेरै पाल्ने साथीहरूलाई प्रशोधन मेसिन, नभएदेखि थोरै थोरै पाल्नेहरूलाई एउटा डिजिटल काँटा र अनि चाहिँ खाली घारहरू अनि चाहिने चाहिँ अब मह हार्भेस्टको लागि चाहिँ मह मदानी भन्छ, त्यति भयो भने मौरीको लागि चाहिँ काफी छ। र त्यही पनि चाहिँ नगरपालिकाले उपलब्ध गराउन सकेको छैन। थोरै थोरै भए पनि त्यही किसानलाई अहिले 5 लाख छुट्याउने, 5वटा किसानलाई 1-1 लाख दिएर ल तपाईँले 50 चाहिँ तपाईँले ल्याउनुहोस्, 1 लाखको एकजनालाई दिन्छौँ, तपाईँहरूले 1 लाख ल 2 लाखको कार्यक्रम गर्नुहोस् ल घार ल्याउनुहोस् भनेर त्यति गऱ्यो भने पनि 5 जना भयो भने अर्कोचोटि 5 जना पर्छ। त्यसरी चाहिँ निरन्तर हुँदै जान्थ्यो।
यस अहिले नगरपालिका योजना निर्माणको चरणमा पनि छ र पशुपतिजीले भनेका कुरा पक्कै पनि कहीँ न कहीँ सम्बोधन गर्छ भन्ने हामीलाई नै अपेक्षा छ, किनभने यो उहाँको मात्रै आवाज होइन, आम किसानको आवाज हो।
हजुर।
कहीँ न कहीँ हामीले खेती किसानी गर्दा व्यावसायिकतामा लागिरहँदा हाम्रो नजिकको सरकार, स्थानीय सरकारको पनि हातेमालो होस् भन्ने अपेक्षा उहाँहरूले गरि नै रहनु भएको छ। यसतर्फ पक्कै पनि ध्यान केन्द्रित हुनेछ, हामीले विश्वास पनि गरिरहेका छौँ। पशुपतिजी, हामी कुराकानीकै चरणमा पनि छौँ। खास गरी अब तपाईँले त उद्योग पनि सञ्चालन गरिरहनु भएको छ, प्रशोधन गर्नुहुन्छ, लेबलिङ आफै गर्नुहुन्छ होइन? यसको बिक्री वितरणको पाटो कतिको सहज छ?
अब बिक्री वितरण ठिकै थियो पहिला चाहिँ। अब पहिला चाहिँ काठमाडौँ, पोखरा, पाल्पा अनि लोकल मार्केटमा राम्रै थियो व्यापार। अनि सामान पठायो अनि एक हप्तामा ल चाँडै सामान पठाउनु पर्यो, यहाँ त सिद्धियो भन्ने हुन्थ्यो भने अहिले सामान पठायो यहाँदेखि चाहिँ अनि एक महिना डेढ महिनामा के भयो पठाउने होइन सिद्धिएन भन्दाखेरि होइन सामान बिक्री भएन, अहिले म चाहिँ बिक्री हुन छोड्यो के भयो अहिले चाहिँ भन्ने समस्या छ। यो एक नम्बर त यो समस्या हुनुको कारण अब नक्कली महको चाहिँ बिक्रीले पनि हो। किनभने बेला बेलामा लौ नक्कली मह यति बरामद भयो, यस्तो उद्योग सञ्चालन गरेको चाहिँ उद्योगीलाई चाहिँ पक्राउ गरियो, यसरी चाहिँ यति मह चाहिँ नष्ट गरियो भनेर बेला बेलामा समाचारहरू आइराख्दाखेरि अनि चाहिँ किसानहरूलाई होइन यो त नक्कली मह नै रहेछ कि सबै नक्कलीकै काम गर्ने हुन् कि जस्तो भान पनि भयो जस्तो लाग्यो। र अर्को चाहिँ अब किसानसँग क्रय शक्ति चाहिँ कम भएरै पनि अब कसरी चल्ने, अहिले आम्दानीको स्रोत घटेर पनि होला, यो नितान्त आवश्यकताको सामान पनि भएन, त्यसरी अलि महको चाहिँ लागि अलि केही कमी भइराखेको छ बिक्री वितरण अहिले।
यो बजारीकरणको लागि बर्दघाट नगरपालिकाले केही प्रयत्न त गरेको छ, जस्तो तरकारी उत्पादन गर्ने विशेष गरी किसानहरूका लागि बिक्री केन्द्र सञ्चालन गरेको छ। नगरभित्र तपाईँहरू धेरैजना किसानहरू पनि हुनुहुन्छ, तपाईँहरूको सहकारी नै पनि छ मौरीसँग सम्बन्धित होइन?
हजुर।
त्यसका लागि नगरपालिकासँग बसेर सामूहिक योजना बनाउने र बजारीकरणका लागि अगाडि बढ्ने त्यस्तो कुनै प्रक्रियाहरू सुरु भएको अथवा छलफल त्यस्तो?
त्यस्तो त केही भइसकेको छैन। अब हामी चाहिँ नगरपालिकासँग पनि अब संवाद गरेर र यसको लागि पनि केही पहल गर्न चाहिँ अनुरोध गर्छौँ।
र अब यो व्यवसाय गरिरहँदा खास गरी समस्याको कुरा त अघि तपाईँले उठाएकै जस्तै मौरी पालनमा विशेष गरी चरणको समस्या छ।
हजुर।
जस्तो जस्तो ठाउँमा चाहिँ लिएर जान नमिल्ने, कहीँ घरमै आगो लगाइदिने, कहीँ विषादी प्रयोग गरेर मौरी मर्ने, यस्तो यस्तो समस्या छ भन्नुभएको छ। तर हामी सम्भवतः भौगोलिक बनोटको हिसाबले पनि नजिकै चुरे पहाडको क्षेत्र, त्यहाँ चरण गर्न लैजान सकिने र सिजनमा यहाँ राम्रै तोरी खेती हुने हुनाले पनि तपाईँहरूलाई राम्रै उत्पादन भएको छ होला भन्ने पनि लाग्छ होइन?
हजुर।
तर यो देखिरहँदा मौरीलाई विभिन्न खालका रोगहरूले आक्रमण गर्ने त्यस्तो समस्या हुन्छ कि हुँदैन?
हुन्छ, मौरीको लागि पनि रोग किराहरूले चाहिँ आक्रमण गर्छन्। जस्तै बर्खामा अब मैले भनिसकेँ भर्खरै माउसुली, छेपारा, कमिलादेखि चाहिँ सबै चराचुरुङ्गीहरूले आक्रमण गर्छन्। त्यस्तै रोगहरू पनि लाग्छ। रोगहरू पनि एक नम्बर माइट चाहिँ भन्छ सुलसुले रोग, अब यसले पनि आक्रमण गर्छ। समयमै उपचार भएन भने घारै नष्ट पनि हुन्छ। त्यसपछि चाहिँ वर्षायाममा अनि यो बच्चा कुहिने रोग पनि लाग्छ। त्यसको लागि चाहिँ टेट्रासाइक्लिन 3देखि 5 दिनको चाहिँ चलाउनुपर्छ हामीले। चिनी चास्नीमा राखेर चाहिँ त्यसलाई स्प्रे गर्ने अथवा चाहिँ चिनी चास्नीमा चाहिँ फिडरमा राखेर खुवाउने गर्न सकिन्छ। त्यसरी पनि नियन्त्रण हुन्छ। र चाहिँ माइटको लागि त सुलसुलेको लागि वर्षको 2 पटक अब वर्षा समयमा र सिजन सुरु हुनुभन्दा तोरीको सिजनभन्दा पहिले र अनि चाहिँ जब अब यो यतिखेर माइटको लागि एपिस्टोन भन्ने पाइन्छ, एपिस्टोन चाहिँ राख्यो भने माइट नियन्त्रण हुन्छ। त्यसरी पनि नियन्त्रण गर्न सकिन्छ। र घरेलु उपचारहरू पनि छ। घरेलु उपचार अलि चाहिँ हामी तितेपाती, यो बकाइना यिनी चाहिँ राखेर पनि हामीले चाहिँ यो सुलसुलेहरू चाहिँ नियन्त्रण गर्न सक्छौँ। त्यसको लागि प्रक्रिया लामो हुन्छ र त्यो प्रक्रियामा चाहिँ गाह्रो लाग्यो भने साथीहरू चाहिँ एपिस्टोनको प्रयोग गरेर पनि माइटलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
जस्तो अहिले हामीले मौरी पालन गरिसकेपछि एउटा मह बेच्छौँ, अर्को मौरी सहितका घार बेच्ने, यो दुईटा क्षेत्रबाट तपाईँहरूले आम्दानीमा जोडिएको देखियो। तर बजारमा हेऱ्यो भने यो महका विभिन्न परिकारहरू बजारमा आइरहेका हुन्छन्, जसलाई महँगो मूल्यमा उपभोक्ताले खरिद गरेर त्यसको प्रयोग गर्ने पनि गर्नुहुन्छ होइन? जस्तो अझै यसलाई थप व्यवस्थित गरेर हाम्रो उत्पादित महबाट अन्य भेराइटीहरू पनि बनाउनेतर्फ केही सोच्नु भएको छ कि छैन? अब अहिले प्याकेजिङ गर्ने र बजार पठाउने त गरि नै रहनु भएको छ, यसबाट बन्ने विभिन्न खालका थप भेराइटीहरू छन्, त्यो गर्न सक्ने सम्भावना चाहिँ कति छ?
अब यसको लागि चाहिँ हामी एक्लै एउटा किसान दुईवटा किसान मिलेर चाहिँ एउटा समूह मात्रै मिलेर यसको लागि त्यति सम्भव छैन। यसको लागि मेसिन औजारहरू अब चाहिँ महँगै पर्छ। त्यसो गर्दा त्यसको लागि सरकारबाटै केही व्यवस्था हुनुपर्छ। नीति निर्माणमा चाहिँ अब त्यसको लागि पर्पलिस भयो, त्यसपछि अनि चाहिँ रोयल जेली, यी चाहिँ बाई प्रोडक्टतिर जानको लागि त्यही किसिमको चाहिँ अब सामग्री निकाल्नको लागि सरकारबाटै नीति निर्माण गरेर त्यही अनुसार चाहिँ अब सरकारबाटै अब ल्याबको व्यवस्था गर्ने, अब उद्योग सञ्चालनको लागि निश्चित एरियामा ल यसरी चाहिँ एउटा प्रदेशमा एउटा मात्रै उद्योग भयो भने पनि सरकारले त्यसमा केही हेरेर ल चाहिँ फल्नु प्रदेशमा एक यो फल्नु ठाउँमा भन्ने मात्रै भयो भने पनि हामीले पर्पलिस चाहिँ त्यो सबै चाहिँ प्रशोधनको लागि त चाहियो, त्यो मेसिन औजारहरू, त्यसको लागि सरकारले नै व्यवस्था नगरिकन किसानले एक्लै चाहिँ त्यसमा त्यति सम्भव देखिएको छैन। यहाँ जति चाहिँ पर्पलिसहरू भयो, त्यसपछि चाहिँ रोयल जेली, यी बाहिर अरू चाहिँ मौरीजन्य सामग्रीहरू आउँछन्, त्यो बाहिरबाटै अरू अरू नामबाट आइराखेका छन्। त्यो यहाँ उत्पादन यो किसानहरूले उत्पादन गरेको होइन।
जे होस् त्यसका लागि तत्कालै किसानले आफ्नो तर्फबाट गर्न सक्ने सम्भावना छैन।
छैन।
यदि राज्यले कुनै विशेष खालको सहयोग उपलब्ध गरायो भने त्यसको सम्भावना पनि देखिन्छ, त्यसलाई सामूहिक रूपमा जानुपर्ने भयो, होइन?
हजुर, सम्भावना छ, समय जानु।
र अर्को प्रसङ्ग, अहिले धेरैजसो किसानहरू अलि बढी निराश, उत्पादन गर्ने जनतन लागत बढी हुन्छ, उत्पादन अनुसारको मूल्य छैन र सँगसँगै यदि मूल्य नै पायो भने फेरि बजारीकरणको पनि समस्या उत्तिकै देखियो र विभिन्न खालका निराशाहरू हामी देख्छौँ। यहाँ सम्भावनै छैन, गरेर के हुन्छ र, गर्दा गर्दा थाकियो, यस्ता खालका कुराहरू हुन्छन्। तर यसो हेऱ्यो भने मौरी पालन व्यवसाय यस्तो व्यवसाय रहेछ, थोरै लगानीबाट पनि सुरु गर्न सकिने, होइन?
हजुर,
ती युवाहरू जो चाहिँ स्वदेशमै स्वरोजगार बन्न चाहन्छन् अथवा यो क्षेत्रमा लागेर आत्मनिर्भर हुन चाहन्छन्, उहाँहरूको लागि तपाईँको तर्फबाट के सुझाव रहन्छ?
अब यहाँ गरेर उत्पादन गरेर लागत नआउनु त्यो चाहिँ स्वाभाविकै हो। अहिले भर्खरै हेर्दा चाहिँ जाडो समयमा दुध बिक्री नभएर किसानहरू चाहिँ अब गाई पालनबाटै अब पछाडि हट्ने समस्या आइराखेको थियो। अब त्यस्तै गरेर अब यो मौरीमा पनि भन्दाखेरि चाहिँ अहिले भर्खरै यति उत्पादन भयो, हामी 600को हिसाबले हिसाब गरियो, तर देश अधिराज्यभरि हेर्दाखेरि अहिले मह चाहिँ अत्यधिक चाहिँ स्टकमा छ, मह बिक्री वितरण भइरहेको छैन। गत सालको यसरी बिक्री हुन्थ्यो भनेर हामीले क्यालकुलेसन गरिरहेको छ, तर यो साल त्यति बिक्री वितरण छैन। अब यही अवस्थाले चाहिँ गयो, अर्को साल लास्ट इयर पनि त्यस्तै हुने अनि यस्तै हुँदै गयो भने चाहिँ यसबाट पनि विस्थापित हुने अवस्था आउँछ। त्यसको लागि सरकारले चाहिँ हेर्नुपर्ने अवश्य हुन्छ, किनभने सरकारले हेर्ने भनेर चाहिँ किसानलाई राहत दिनु पर्दैन। अब नक्कली मह बनाउने कम्पनीहरू चाहिँ सिज गर्ने, बन्द गर्ने, त्यसपछि बाहिरबाट आइराखेको छ, जस्तै डाबर मह भन्छ, डाबर नेपाल मह भन्छ, डाबर नेपालले नेपालमा उत्पादन गरेको छ, नेपाली मह नेपाली किसानसँग मह किनेको पनि छैन, डाबर नेपालको नेपालमा मौरी पनि छैन। त्यस्तै पतञ्जलीको नेपालमै उत्पादन छ मह, पतञ्जलीले पनि नेपालमा कुनै किसानसँग मह किनेको पनि छैन र चाहिँ उसको मौरी पनि छैन पतञ्जलीको। भनेपछि यस्तो यस्तो छ, उनीहरूकै चाहिँ अब मह चाहिँ बिक्री वितरण भइरहेको छ, यहाँ किसानको मह डम्पिङ भएर बसिराखेको छ, स्टक छ। यो समस्या चाहिँ यो सरकारले हेर्नुपर्ने हो। जबकि पतञ्जली महलाई चाहिँ इन्डियामा ल महमा हुनुपर्ने गुणै छैन भन्छ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ महमा चाहिँ हुने गुण छैन भनेर पतञ्जलीमा ब्यान्ड छ भनेदेखि नेपालमा जहाँ जसको आए पनि भित्रिन दिनु यो चाहिँ अब सरकारको नियतिमाथि नै दोष दिनु पर्यो। यसमा चाहिँ सरकारले केही सोच्नु पर्यो। जबकि अरू देशमा ब्यान्ड छ भने हाम्रो देशमा भित्रिनै किन दिनु, कमसेकम ल्याब चेक टेस्ट गरेर त भित्रिन दिनु पर्यो। जब डाबर नेपाल मह भन्छ, उसको नेपालमा मौरी पनि छैन, नेपालको मह पनि किनेको छैन भने उसको महलाई पनि चेक गर्नु पर्यो नि। अहिले भर्खरै केही महिना अगाडि चितवनमा चेक गरेर अनि चाहिँ कुन कुन चाहिँ कमी भयो, यो मह चाहिँ मा चाहिँ हुनुपर्ने तत्त्वहरू पाइएन भनेर चाहिँ चितवन नगरपालिकाले चाहिँ सार्वजनिक गरेको थियो, सूचना प्रवाह गरेको थियो। त्यस्तै देशले गर्नु पर्यो, यो एउटा नगरपालिकाले एउटा क्षेत्रले गर्ने होइन कि देशले चाहिँ गरेर यो यहाँ भित्रिन लायक छ कि छैन, यसले चाहिँ कति प्रतिकूल असर पारेको छैन हेरेर मात्रै भित्र्याउनु पर्यो।
सामान्यतया जुन अहिले ब्रान्डेड भनिएका मह जो बजारमा पाइन्छन् तिनीहरूको गुणस्तर र तिनीहरूको विश्वसनीयतामा सरकारले अनुगमन निगरानी बढाइदियो भने स्वतः किसानहरूको आकर्षण बढ्छ, हाम्रो महले बजार पाउँछ भन्ने हो।
हजुर, हजुर, त्यही हो।
अन्तमा केही भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ कार्यक्रम।
अब अन्त्यमा हजुरहरू यसरी चाहिँ दौतरी एफएम को तर्फदेखि यो नगरपालिकासँग साक्षात्कार कार्यक्रम लिएर यहाँ आएर यसरी चाहिँ नि अब प्रचार प्रसार गर्ने मौका दिनुभयो, यसरी चाहिँ साक्षात्कार गर्ने मौका दिनुभयो। यसको लागि हजुरहरूको टिम लगायत चाहिँ नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो दाउन्नेदेवी मौरी पालन उद्योगदेखि नमस्कार।
हुन्छ, यो समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी कार्यक्रम किसानसँग नगरपालिकामा रहिरहेका छौँ। यो कार्यक्रम बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएम 105.8 मेगाहर्जले तयार तथा प्रसारण गर्दै आइरहेको छ। हामी आज दाउनेदेवी महाउद्योगमा रहेर यसका सञ्चालक पशुपति पोखरेलसँग कुराकानी गऱ्यौँ। खास गरी यो सफलता आउनुमा उहाँलाई साथ दिने उहाँकी श्रीमती रिता पोखरेलको पनि उत्तिकै ठुलो साथ छ। उहाँसँगको छोटो कुराकानी हामी यो बिचमा जोड्ने प्रयत्न गर्दछौँ। रिताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले तपाईँ हामीसँगै रहँदा हामी यो मौरीका घारहरूको नजिकै रहिरहेका छौँ।
हजुर।
पशुपतिजीले आफूसँग कुराकानीका सन्दर्भमा पनि जोड्नुभयो, एक घार मौरीबाट श्रीमतीको सङ्घर्षले आज यो ठाउँसम्म छौँ भन्दै गर्दा ती सफलताका कुराहरू तपाईँसँग पनि गर्न मन लाग्यो। हिजो सुरुवातको चरणलाई सम्झिनुहोस् न एकपटक, कस्तो थियो त्यो परिस्थिति, त्यतिखेर कसरी सुरुवात भएको थियो?
सुरुवात गर्दाखेरि त उहाँले नै तालिम लिनुभयो। यही वाल्मिकी माविमा 3 दिनको कार्यक्रम थियो। अनि त्यो कार्यक्रममा मौरी पाल्ने कार्यक्रम रहेछ। उहाँले एक घार मौरी 3000मा ल्याउनु भयो कि त्यस्तै कसोमा ल्याउनु भयो किनेर, राम्रै रहेछ भनेर। र उहाँको विदेश जाने अप्लाई गरेको थियो, भिसा झरिहाल्यो। अनि उहाँले पुसमा ल्याउनु भएको थियो, माघ फागुन 15 गते उहाँ हिँड्नुभयो। अनि यो मौरी मैले जान्दिनँ, हजुरले लिएर जानुहोस्, कहाँबाट ल्याउनु भएको त्यहीँ लगेर दिएर जानुहोस् भनेको थिएँ मैले। कहिल्यै मैले खोलेको पनि थिइनँ, हेरेको पनि थिइनँ त्यतिखेरसम्म। अनि ठिक छ, बच्यो भने बच्यो, बचेन र भाग्यो भने छोडिदेऊ, केही हुन्न, अब कहाँ लडिदिउँ, जे हुन्छ हुन्छ भनेर उहाँ जानुभयो। तर उहाँ हिँडिसकेपछि मलाई आफ्नो बच्चाको झैँ माया लाग्यो मौरीको। अनि मैले मौरी कसरी हेर्ने, कसरी खोल्ने, कसरी यसको खोल्ने हेर्ने, कसरी व्यवस्थापन गर्ने मलाई केही थाहा थिएन।
ओहो।
अनि जुन उहाँबाट ल्याउनु भयो, उहाँसँग उहाँ ल्याएकै मान्छेसँग आएर ल मलाई सिकाइदिनुहोस् कि हजुरले यो मौरी उठाएर लैजानुहोस्, विकल्प मेरो त्योभन्दा केही थिएन। अनि सिकाइदिन्छु, एक दुई पटक मैले काटेर देखाउँछु तपाईँलाई, केही दुःख हुन्न भन्नुभयो उहाँले। अनि एक दुईचोटि मलाई देखाउनु भयो, यसरी खोल्नु, यसरी फ्रेम समाउनु, यसरी राख्नु भनेर त्यस्तै एकदमै राम्रोसँग सिकाउनु भयो। त्यही अनुसार मैले त्यो वर्ष चाहिँ काट्न उहाँलाई नै बोलाएँ, जुन घार ल्याएको थियौँ उहाँलाई नै बोलाएँ।
हजुर हजुर।
बोलाएर काट्न पनि उहाँले काटिदिएर जानुभयो। त्यसपछि मलाई आफैलाई आँट आयो, यो मैले पनि गर्न सक्छु भन्ने आँट आयो। अनि आफैले त्यो वर्ष 3 घार भएको थियो मेरो। पुसमा ल्याउनु भयो, माघ फागुनमा चैत वैशाखमा 3 घार भएको थियो। अनि फुट्यो, मौरी फुट्यो, अत्याधिक भयो मौरी। अनि फुट्यो, फुटेपछि घार किनेर ल्याएँ, घार किनेर ल्याएर 3 घार बनाएँ। 3 घारबाट 6 घार भयो, 6 घारबाट त्यस्तै बढ्यो। अनि उता साना साना बाबु त 3 वर्षको थियो, त्यही ती 3 वर्षका फरक थिए, 9 वर्षका ठुली नानी थिए, त्यही अनुसार थिए।
ए
तिनका कपडा धुन पर्यो, अनि तिनीहरूलाई होमवर्क गर्दैनन्, होमवर्क गराउन पर्यो, सबै लिन पर्यो।
हो, एउटा गृहिणीको जिम्मेवारी त फेरि छँदैछ।
अनि घरमा बुढा सासू ससुरा हुनुहुन्थ्यो, उहाँको रेखदेख गर्न पर्यो। अनि उहाँहरूले फेरि प्राय बाहिर ल्याएको दुध नखाम भन् जस्तो अलि उसमा आस्था राख्नुहुन्थ्यो। अनि त्यो पनि एउटा भैँसी पाल्दिन पाए, दुध बुढाबुढीले यहीँको खानुहुन्थ्यो, घरैको भनेर भैँसी पाल्थेँ।
भन्नु पर्यो।
मेरो कहानी एकदमै जटिल छ,
जस सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्ष र आज आउँदाको यो सफलतालाई कसरी सम्झिनुहुन्छ?
सङ्घर्ष बेससँग। हजुर। अनि मिहिनेत गरेपछि केही न केही दुःख गरेपछि मिठो फल पाइन्छ भन् जस्तो अहिले ठिकै लाग्छ।
पहिला पहिला त दुःखै भयो, छोराछोरी उता मौरी उता के 10 गार भएपछि मैले राख्थिनँ, त्योभन्दा माथिका मौरी बेच्ने मेरो प्लान थियो। अनि 10 गार भएपछि मैले बेचिदिन्थेँ त्योभन्दा माथिका। अनि त्यहाँसम्म 10 गार राख्दाखेरि पनि हुन्थ्यो आम्दानी 60-70 हजार वर्षमा हुन्थ्यो त्यतिखेर हुन्थ्यो।
त्यतिखेरको समयमा पनि त्यो त ठुलै कुरा भयो होइन।
अनि उहाँले कमाएको पैसा केटाकेटीको फिसमा खर्च नगर्न पाए बरु आफैले कमाउन पाए केही हुन्थ्यो जस्तो लाग्थ्यो। उहाँले 49,000 पठाउनु भने मैले 50,000 हराउँथेँ, 1,99,000 पठाउनु भने मैले लाख बनाएँ, कतै उसमा लगाउँथेँ। अनि त्यसै गरेर उहाँको कमाई भन्दा पनि आफ्नो मिहिनेत पनि जोडेर यहाँसम्म आएको।
तर अहिले चाहिँ प्रचलन कस्तो छ भने यदि श्रीमान विदेश गइहाल्यो भने श्रीमतीहरू सहर बस्ने, तर अरू काम खासै केही नगर्ने त्यस्तो खालको परिपाटी पनि देखिया छ।
हजुर।
अब गाउँघरतिर हेऱ्यो भने खेतहरू पुरै बाँझै देखिन्छ होइन, काम नगर्ने।
हो हो
तर फेरि अब कुराकानी यसो सुन्यो भने यो देशमा सम्भावनै छैन, केही गरी पनि हुँदैन, जति गरे पनि हुँदैन भन्दै गर्दा तपाईँ एउटा उदाहरणीय पात्र हुनुहुन्छ जुन सङ्घर्षले आज सफलतामा पनि हुनुहुन्छ।
हो।
खास गरी त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको तर्फबाट के सुझाव रहन्छ?
त्यस्ता व्यक्तिहरूलाई आफ्नो श्रीमानले कमाएको उहाँ दुःख गरेर पठाएको धन चाहिँ यहाँ लापरवाही नगरौँ, त्यो ठिक ठाउँमा सदुपयोग गरौँ। आफूले पनि उहाँ जतिको दुःख गर्नु भएको छ, उहाँ त बसेर कमाइ त हुन्न नि, दुःखै गरेर हो।
हो,
अनि त्यो दुःख चाहिँ मैले यहीँ गर्छु भन्ने सोचौँ। अहिले उमेर छँदै हो दुःख गर्ने, पछि त के सकिन्छ र बुढेसकालको सहारा अलिकति केही जोगाउँ। भोलि बिहान छोराछोरी माथिल्लो लेभलमा पढ्छन्, पढ्दाखेरि खर्च जुटाउनु पनि गाह्रो हुन्छ, त्यतिखेर खर्च चाहिन्छ, खर्चको जुगाड पनि गरौँ र अनावश्यक फुर्मास यस्तो नक्कल झक्कल अरूलाई देखाउने परिपाटी नगरौँ। आफ्नो मिहिनेत र आफ्नो श्रीमानले कमाएको पैसा जोगाउँ अनि ठिक ठाउँमा लगाउँ भन्न चाहन्छु। त्यस्तो हिँडेर कतिपय लोग्नेले उहाँबाट कमाउँछन्, स्वास्नी यहाँ अनेक गरेर हिँड्छन्, आउँदा न स्वास्नी छोराछोरी छन् न पैसा छ, त्यस्तो हुन्छ। त्यो चाहिँ नगरौँ, एकदम सोचौँ आफ्नो भविष्यको लागि भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। दौतरी एफएम लगायत हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद।
हामी किसानसँग नगरपालिका कार्यक्रममा रहिरहेका छौँ र तपाईँ हामीलाई एफएम ब्यान्डको 105.8 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ भने हामीलाई युट्युबमा दौतरी एफएम र फेसबुक पेजमा www.facebook.com/fmdautariबाट हेरिरहनु भएको छ। तपाईँले हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्ने र सुन्ने गर्नुहुन्छ, हामीले यो विश्वास पनि लिइरहेका छौँ। बर्दघाट नगरपालिकाले किसानहरूका समस्याको पहिचान गर्ने र किसानहरूका जिज्ञासाहरूको उठान गर्ने र नगरपालिकाले सञ्चालन गरेका विविध कृषि सम्बन्धी योजनाहरू स्थानीय स्तरमा किसान समक्ष सहज रूपमा लैजाने, सूचना आदान प्रदानका लागि सहज माध्यम बनाउनका लागि पनि यो कार्यक्रम निर्माण गरिएको हो। यो कार्यक्रम निर्माणका लागि बर्दघाट नगरपालिकाको सहयोग रहेको छ। दौतरी एफएमले उत्पादन र प्रसारण गर्दै आइरहेको छ। आजको अङ्कमा हामीले बर्दघाट नगरपालिका वडा नम्बर 1 यो पुनर्वासमा रहेको दाउनेदेवी महाउद्योगमा आयौँ र यहाँका सञ्चालक पशुपति पोखरेल र उहाँकी श्रीमती रिता पोखरेलसँग पनि कुराकानी गऱ्यौँ। यो आजको सफलताको कथा, विशेष गरी कुराकानीका सन्दर्भमा यहाँ धेरै सफलताका कुराहरू पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। सामान्य एक घारबाट सुरु गरेको मौरी पालन व्यवसाय अहिले 65 घार छ। यो 65 घार अहिले पुगेको होइन कि योभन्दा धेरै पुग्छ, तर उहाँहरूले घार पनि बेचेर कमसेकम 65 घार चाहिँ राख्नु हुँदो रहेछ। यसबाट वार्षिक करिब करिब 10 देखि 15 लाख रुपियाँ यो परिवारले आम्दानी गर्दै आएको छ। परिवारका छोराछोरीहरूलाई कसैलाई इन्जिनियर बनाउन, बीएससी नर्सिङ पढाउन, त्यस्तै गरी बिबिएसम्मको अध्ययन गराउन दुईटा छोरी र एकजना छोरालाई यसैबाट खर्च पुग्यो र बिहेका कुराहरू पनि यसैबाट भए र अहिले आम्दानी बचत जे जति गरे पनि यो परिवारले नितान्त यो मौरी पालन व्यवसायबाट गर्दै आइरहेको छ। यहाँनिर आउँदा साँच्चीकै सम्भावना छ, निराश हुनुपर्ने अवस्था छैन भन्ने हामीलाई पनि लाग्यो र यसका लागि साँच्चीकै किसानहरूमा थप ऊर्जा प्रदान गर्नका लागि र किसानहरूलाई सहज वातावरण बनाउनका लागि बर्दघाट नगरपालिकाले पनि विशेष खालका योजनाहरू ल्याउनु पक्कै पनि आवश्यक छ र यी कार्यक्रमहरूमा उठान भएका सम्बन्धित सरोकारवाला कुराहरूलाई पक्कै मनन गर्नेछ नगरपालिकाले र ठोस योजना ल्याएर किसानहरूलाई सम्बोधन गर्ने यो विश्वास पनि हामीले लिइरहेका छौँ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको यस किसानसँग नगरपालिका कार्यक्रमबाट म नारायण पनि बिदा हुन्छु। नमस्ते।